यसको एनजिओ परेन, एनजिओ परेन अनि मलाई पिट्ने हरामीका बच्चा। म इमान्दारीपूर्वक गरेको छु त अख्तियार कोठामा मलाई पिट्नु भएको छ उहाँले बन्द गरेर कोठामा। हरामीको बच्चा छ साला, लड्ने भयो आइज एक्लै एक्लै साला एपिएफलाई अगाडि पारेर गर्छस्। यसको एनजिओ परेन भने मन्त्रीले यो गर्ने हो। ए वनको साथीहरू, मलाई बोलाएर पिटेको छ, छोड्नु हुँदैन। बस यहाँ धर्ना बस, यहीँ बस, आउ बस धर्ना। मलाई विजय यादवको एनजिओ नपार दिएर घरमा बोलाएर हात पक्र्न लगाएर सभामुखको अगाडि पिटेका छन्। यो कसरी लड्यो? यिनीहरू मधेसको घुसखोर हो एक नम्बरको। घुस खानलाई साला एनजिओबाट टर्म लिएछ, यसले पैसा लिएछ एनजिओबाट। यसको एनजिओ मलाई अस्ति डायरीमा लेखाएको छु, किन गरिदिनुहोस् भनेर आज बोलाएर पिट्यो। फाइल पनि थुत्या छ। फाइल ल्याइदिनु भने फाइल ल्याइदिनुहोस्, अरू केही हुँदैन।
म सबै चिज ल्याइदिन्छु।
फाइल प्लिज ल्याइदिनुहोस्, मेरो डायरी र फाइल ल्याइदिनुहोस्। त्यो मान्छे त भन्नुहोस् मन्त्री कति दिन हो त्यसको म टुप्पी उखेलिन भने मेरो नाम विद्यानाथ झा होइन, यहीँ जनकपुरमा घर छ मेरो। साथीहरू, यसको एनजिओ पार दिन सोर्स लगाएको थियो, यसले पैसा खाछ, यसले पैसा खाछ। अघिदेखि दबाब दिएको छ, मेन्टल टर्चर दिएको छ। मैले अन्याय गरेको छु भने अख्तियार जान तयार छु म। मैले अन्याय गरेको छु भने म अख्तियार जान तयार छु। न्याय गरे थप्पडले हिर्काएको छ सभामुखकै अगाडि, थप्पडले हिर्काएको छ। मैले मन्त्री पदको मात्रै मर्यादा राख्यो, नभने यसको घाँटी भाँचिदिन्थेँ म। मन्त्री पदको मात्रै मैले मर्यादा राख्यो। साथीहरू, यो ठुलो अन्याय छ। तपाईँ आज मधेसीहरू बोल्नुहुन्न भने भोलि कोही काम गर्न आउनेवाला छैन। भोलि यहाँ कोही काम गर्दैन। मन्त्री भएपछि साला यिनीहरू के, यिनीहरूको चम्चा हो हामी। घुस खाएर एउटा एनजिओलाई गरिदिनु पर्ने हामी। रेकर्ड गर्नुहोस्, म पत्रकार सम्मेलन गर्दैछु अहिले। मेरो फाइल तुरन्त ल्याउनुहोस्। उसलाई जा त बाबु फाइल लिएर आ, नभए अझ बर्बाद हुन्छ भन्नुहोस्। ल फाइल लिएर आ। कोही साथीहरू पत्रकारलाई फोन गर्नुहोस् त, दुई तिनवटा पत्रकारलाई फोन, मेरो फोन पनि भित्र छ।
न मलाई हानेछ न मैले हाने।
तर उनले त भन्नु
तर उनले भनेछ त त्यसको प्रमाण पनि होला नि।
मन्त्रीजी एउटा कुरा, ल मन्त्रीज्यू झगडा भयो तर एउटा सचिव स्तरको मान्छेलाई के अरे पुलिस इन्सपेक्टर लाएर तपाईँले त्यसरी घिचाएर लाउनु भयो, त्यसमा चाहिँ के टिप्पणी छ ल भन्नुहोस् त?
सभामुखजीदेखि लिएर सब थियो त्यहाँ। सभामुख त यो सदनको बारेमा जानकारी दिनलाई। दुःख छ, दुःख छ, दुःख किन नहुनु। ब्युरोक्रेसी सञ्जालको जुन एउटा अहम देखाएछ कि म यहाँको हुँ, म लोकल हुँ, म भोलि देखाइदिन्छु तपाईँलाई, त्यो जुन किसिमले भनेछ त्यो एकदम ठुलो दुःखको कुरा हो।
उहाँहरूको साह्रै त्यसमा इन्ट्रेस्ट छ कि हाम्रो एनजिओ हुनुपर्ने, हाम्रै मान्छे हुनुपर्ने, त्यस्तो इन्ट्रेस्ट राखिराख्नु भएको छ कि उहाँ। छन्दा बहुत निष्पक्ष गरेको छ। म तपाईँहरूलाई अब सबै पेपर माथि लगेर देखाउँछु।
नाम के हो सर?
मेरो।